आशिष श्रेष्ठ,
सुस्मिता कार्की,
पुष्कर बस्नेत,
दिपेन्द्र थापा,
सन्तोषी बस्नेत। मेरो नाम निर्मला गुरागाई।
मेरो नाम सन्तोष महत। मेरो नाम सोमप्रसाद घिमिरे। मेरो नाम चुडा कुमार कार्की।
मेरो नाम अस्मिता नैनी। मेरो नाम निर्मला रुग्ने। मेरो नाम कोपिला बस्नेत। मेरो नाम अञ्जना बस्नेत।
एकजनाको लागि मासिक 8,000 रुपियाँ दिएर आफ्नो पढ्न चाहने विद्यार्थीलाई चाहिँ आफ्नो पढाइ पुरा गर्ने, आफ्नो जीवन होइन, आफ्नो करियर भविष्य बनाउने एउटा मौका दिने खालको जुन प्रोग्राम आयो उहाँले लिएर आउनुभयो, त्यसको लागि चाहिँ हामी विद्यालयको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछौँ। र यो भाइ बहिनीहरू जो यहाँ निवेदन दिनुभयो, यसमा पार्टिसिपेसन हुनुभयो, यसमा चाहिँ इन्ट्रेस्ट राख्नुभयो, अभिभावकज्यूहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो उद्देश्य त अब सकेसम्म सबै प्राप्त गर्न चाहनेहरूलाई चाहिँ प्राप्त भए हुन्थ्यो भन्ने खालकै हो। सबैले त्यो एउटा होला कि भन्ने आशले नै दिनुभएको छ। तर हामी कहाँ जम्मा 12 जनामा अब 12 जनालाई दिन सक्ने कुरा भएन। 12 जनाबाट एकजना मात्रै हामीले चाहिँ छान्नुपर्ने भएको हुनाले अब यहाँ उपस्थित भए अनुसारको हामीले केही गफगाफ पनि गऱ्यौँ, अन्तर्वार्ता जस्तो। त्यसै गरी हाम्रा चाहिँ पढाइका स्थितिहरू होइन, भविष्यको लक्ष्य चाहना सबै कुराहरू, आर्थिक स्थिति लगायतका कुराहरू चाहिँ बुझेर एउटा निष्कर्षमा अब एकजना मात्रै छान्नुपर्ने भयो, अब एकजना छान्ने खालको स्थितिमा हामी पुगेका छौँ होइन। अब त्यो एकजनाको नाम भन्नुभन्दा पहिले के छ यहाँले?
मेरो त केही छैन, सरलाई सर।
के र, म त उहाँले त्रिपाठीले भनेको गयो अब हेडमास्टर, म त 20 वर्ष अगाडिको हेडमास्टर
अब हामीले चाहिँ के छ भने जसलाई अब यहाँ छनौटमा जो चाहिँ पर्नुहुन्छ त्यो छनौटमा पर्नेले पनि उद्देश्य अनुसार छनौट गरिएको हो। उहाँ बुद्धजीले चाहिँ अब आफूले दुःख गरेर चाहिँ पैसा कमाएर होइन, त्यसमा बसेर चाहिँ केही सहयोग आफ्नो गाउँठाउँमा आफू पढेको स्कुलमा पढ्ने विद्यार्थीहरूलाई, यस विद्यालयको चाहिँ पूर्व विद्यार्थी भएको नाताले उहाँ यहाँसम्म आउनु भएको छ। उहाँको उद्देश्य त्यो पुरा हुने किसिमले चाहिँ जसलाई पर्छ उसले पनि त्यो अनुसारले होइन अलिकति सिरियस भएर उहाँकोले चाहिँ सहयोगमा पढ्ने तर पढाइ बिचमै छोड्ने, पास गर्न नसक्ने त्यस्तो भयो भने त त्यो उद्देश्य पुरा हुँदैन। भोलि फेरि अरूले पनि अरू विद्यार्थीलाई पनि कसैलाई सहयोग गर्छु भनेर कोही आउन पनि चाहँदैन। अब पैसा लगानी गरेर के गर्नु होइन, बिचमै चाहिँ पढाइ छुट्छ, छोडिँदा रहेछन्, हिँड्दा रहेछन् भन्ने खालको स्थिति आउला। त्यो स्थिति आउन नदिने गरी जसलाई छनौट पऱ्यो त्यसले पनि गर्नु पर्यो। र अर्को कुरा के छ भने अब जसको परेको छैन, अब त्यो नपर्नेहरूले चाहिँ अब हामीलाई परेन भनेर चित्त दुखाउनु भन्दा पनि अब सबैको आफ्नो बाटोहरू हुन्छ होइन। अब स्कलरसिप पनि चाहिने हुँदाखेरि पनि अहिले अरू पनि धेरै किसिमको छ होइन। अब अन्ततिर ट्राई गर्नुपर्ने ठाउँमा ट्राई गर्ने, विद्यालय वा क्याम्पसबाट हामीले यहाँनिर सहयोग गर्न सक्ने ठाउँहरूमा हामी पनि अरू कतै बाटो देखाउने ठाउँमा हामी देखाउने नै छौँ। त्यो भनेर अब पर्नेलाई बधाई, नपर्नेहरूलाई पनि यहाँसम्म सहभागी भएकोमा धन्यवाद हामी व्यक्त गर्दछौँ। र त्यो
तपाईँलाई एकछिन रोकेँ, जगदीश सरले चाहिँ यो सबै अर्गनाइज गरिदिनु भयो, धेरै दुःख गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै यसो तपाईँले के भनिदिनुहोस्।
धन्यवाद। अब यो उसमा त हामीले आभार चाहिँ हाम्रो बुद्धजीलाई नै व्यक्त गर्नुपर्छ। यो सबै संयोजन उहाँले गर्नुभएको छ। मैले दुःख भन्नाले सामान्य यसलाई प्रक्रिया मिलाएको हो, त्यो मेरो कर्तव्यभित्रकै हो। म संस्थामा रहेपछि यसको लागि मैले थप मेहनत गरेको होइन। यसको लागि चाहिँ सबभन्दा धेरै आभार चाहिँ म विशेष बुद्धजीलाई नै गर्छु। उहाँकै प्रयास व्यक्तिगत उसबाट यो धेरै भइरहेको छ। किनभने संस्थालाई त गाह्रो हुन्छ भने अहिलेको जमानामा व्यक्तिले यत्रो गर्नु भनेको, संयोजन गर्नु भनेको निकै ठुलो कुरो हो। र यसले उहाँको चाहिँ त्यो मकसद उद्देश्य, मेन उद्देश्य चाहिँ पढाइले कन्टिन्युटी पाओस् र आफ्नो लक्ष्यमा स्पष्ट रूपमा स्थापित हुन सकुन् विद्यार्थीहरू र अरूलाई भन्दा पनि आफ्नो क्षेत्रमा सफल हुन सकुन्, सेल्फलेस र सेल्फ रिलायन्ट हुन सकुन् भन्ने नै मुख्य उद्देश्य हो। र त्यसमा उसमा त तिमीहरू हुन्छौ र जसले अब यो थोरै कोटा भयो जो छनौटमा परिएन, हामीले त सबै पार्न खोजेको, अझ हाम्रो त अब सबै पारिदियो, त्यो त मिलेन, त्यसको कुनै अर्थ नै रहेन होइन, त्यसले होइन काम पनि गरेन त्यो होइन। त्यसैले अब एउटा छान्नै पर्ने एकदम टफली छानेका छौँ र यो जसलाई हामीले छनौट गऱ्यौँ हामीलाई आशा लाग्छ उनीहरूले चाहिँ हामीलाई निराश बनाउने छैनन् भन्ने गर्छु। धन्यवाद।
नावाजीले केही भनेपछि चाहिँ निर्मल सरले घोषणा गरिदिनुहुन्छ।
ए हस् हस् हस्, धन्यवाद। पहिलो कुरा त हाम्रो जगदीश सरले चाहिँ अब यो छात्रवृत्ति छनौट कार्यक्रममा सहभागिताको लागि निम्तो दिनुभयो। विशेष गरी सरलाई धन्यवाद है, हाम्रो पनि सहभागिता भयो उमाकुण्ड गाउँपालिका, र त्यसभन्दा ठुलो धन्यवाद हाम्रो बुद्ध सरलाई। अब उहाँले चाहिँ यत्रो विशेष त मैले यसमा थोरै चाहिँ जान्ने सुअवसर पनि प्राप्त भयो। अस्ति क्याम्पसकै मिटिङमा पनि यहाँ यही विषयमा छलफल भएको थियो र सरले चाहिँ एउटा पूर्व विद्यार्थीको हैसियतबाट हाम्रो यो 2 नम्बरको सिद्धेश्वर मावि र यो सिद्धेश्वर शिक्षा क्याम्पसलाई चाहिँ सरले छात्रवृत्ति प्रदान गर्नुभएको पूर्व विद्यार्थीको हैसियतले भन्ने कुरा चाहिँ सरहरूबाट जानकारी प्राप्त भयो। विशेष त सरलाई धेरै धेरै हृदयदेखि नै आफ्नो व्यक्तिगत सँगसँगै हाम्रो शिक्षा युवा तथा खेलकुद शाखा र उमाकुण्डा गाउँपालिका तर्फबाट यहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र अर्को कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू अब सबैको चाहना हुन्छ प्राप्त हुनको लागि, पहिलो हुनको लागि होइन। अब गर्ने क्रममा हामीले छनौट गर्ने क्रममा कतिपय चाहिँ अब कोटा एउटा सीमित हुन्छ, सबै यत्रो चाहिँ भाइ बहिनीहरू सहभागिता जनाउनको लागि आउनु भएको छ, त्यसमा यहाँहरूको चाहिँ प्रस्तुति, यहाँहरूको चाहिँ उद्देश्य होइन, यहाँहरूको चाहिँ विद्यालयमा गरिरहेको क्रियाकलाप, अनुशासन सबै कुराहरू हाम्रो हेड सर जगदीश सर लगायत अन्य कोर टिमबाट मूल्याङ्कन गरेर यहाँहरू छनौट हुनुभएको छ। त्यसको निम्ति यहाँहरूलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। र छनौट नभएको विद्यार्थी भाइ बहिनीहरूले पनि आगामी दिनमा चाहिँ छनौट हुनको लागि म प्रयास गर्छु भन्नेतर्फ लाग्नु पर्यो र आफ्नो करियरलाई विशेष जोड दिनु पर्यो भन्ने चाहिँ मेरो यहाँहरूलाई अनुरोध छ। र सँगसँगै अब बुद्ध सरले चाहिँ विशेष त हाम्रो पूर्व विद्यार्थीको हिसाबले सिद्धेश्वर मावि र चाहिँ यो सिद्धेश्वर शिक्षा क्याम्पसलाई हेर्नुभएको रहेछ र उहाँको स्थायी ठेगाना उमाकुण्डा 6 गुप्तेश्वर भन्ने पनि मैले चाहिँ बिहान सरसँग कुराकानी गर्दाखेरि र यहाँसँग चाहिँ अहिले भेट्ने मौका, सँगै बस्ने र यो कार्यक्रममा चाहिँ सहभागिता हुने मौका प्राप्त भएकोमा सरलाई विशेष विशेष धन्यवाद। यहाँहरूले दिएको सहयोग पनि एउटा फलदायी हुनेछ भन्ने अपेक्षा गर्दछु। र विशेष त सरले दिनुभएको व्यक्तिगत हिसाबले दिनुभएको जुन स्कलरसिपको नतिजा चाहिँ निस्किनुपर्छ, त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले अब सरले पनि काहीँ त्यस्तो डोनेट गरेको होइन रहेछ, आफ्नै परिश्रम आफूले नै कमाएको चाहिँ आम्दानीको स्रोतबाट छुट्याएर चाहिँ उहाँले यसरी दिनुभएको छ। यो कुरालाई चाहिँ हामीले मनन गरेर भोलि तपाईँहरू छनौट भएको साथीहरूले पनि सरको अगाडि एउटा रिजल्ट चाहिँ दिनुपर्ने खालको चाहिँ देखियो। त्यसो हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई रिजल्ट ओरिएन्टेड भएर चाहिँ अध्ययन गरिदिन आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र छनौट नभएकोले पनि त्यही अनुसारको चाहिँ आफ्नो करियर हो नि त, यो त एउटा मोटिभ मात्रै हो, मोटिभ मात्रै सरले दिनुभएको छ। यो कुराहरू राख्दै सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विशेष विशेष हाम्रो बुद्ध सरलाई।
त्यसो भए म हाम्रो जुन अहिले यो विद्यालयतर्फबाट चाहिँ एकजना मात्रै मासिक 8,000 रुपियाँ ब्याचलरसम्म सक्ने गरी चाहिँ छनौटको लागि जुन हाम्रो अहिले भयो, त्यसको आधारमा चाहिँ हाम्रो यहाँ केही सबैजनाको जुन हामीले इन्टरभ्यू लियौँ त्यसबाट एकदम टफ कम्पिटिसन भयो र हामीले चाहिँ सबै कुराहरू हेरेर विशेष गरी चाहिँ पढ्ने, पढाइको उद्देश्य होइन, पढाइको निरन्तरता दिन सक्ने नसक्ने ती कुराहरू सबै कुराहरूलाई हेर्दाखेरि अब छनौटमा पर्न सफल भएको चाहिँ हाम्रो बहिनी सुस्मिता कार्की अब हामीले एकजना मात्रै छान्नुपर्ने भएको हुनाले अब अरू चाहिँ छनौटमा पर्न सक्नु भएन।
वैकल्पिक।
अरूलाई पनि धन्यवाद। र वैकल्पिक अब सुस्मितासँग एकदम कडा कम्पिटिसनमा सँगसँगै आएको अर्को वैकल्पिक उम्मेदवार चाहिँ हाम्रो दिपेन्द्र थापा, दुईजनाको कडा कम्पिटिसन थियो। अब यहाँ सुस्मिता चाहिँ अहिले छनौटमा परेको छ र दिपेन्द्र चाहिँ अहिले वैकल्पिकमा चाहिँ हामीले राखेका छौँ। यही अहिले चाहिँ यहाँ घोषणा गरेँ।
अब यो चाहिँ यो अवार्ड चाहिँ मेरो पनि गुरु, मेरो पनि आदरणीय सर हाम्रो ज्ञानराज सरबाट दिलाउन चाहन्छु।
यहाँ बधाई तथा धन्यवाद। अब क्याम्पस
सान्त्वनाको लागि दुईजनालाई,
शिक्षातर्फको अघि सुरुको सान्त्वना भनेको
दुईजना वैकल्पिक
दुईजना वैकल्पिक हो।
निर्मला
वैकल्पिकको चाहिँ हाम्रो निर्मला गुरागाई, अस्मिता निर्मला गुरागाई र
देवी गुरागाई, निर्मला देवी गुरागाई,
लाई चाहिँ यो सान्त्वनाको लागि
त्यस पछाडि अस्मिता बराई।
शान्त बाबा प्रयास राम्रो छ।
ल अस्मिता बराइली खै
यसले चाहिँ राम्रो पछि गर्छ।
ल
शिक्षातर्फ दुईजना।
शिक्षातर्फको दुईजना, सन्तोष महत, सन्तोष महत बधाई छ।
ल तिमीले राम्रो गर्छौ भन्ने आशा राखेँ।
अञ्जना बस्नेत,
तिमीले राम्रो गर्छौ भन्ने हामीले आशा गरेको हुनाले यो गरिएको छ, राम्रो भयो।
यो चाहिँ स्कुलतर्फबाट एकजनाको लागि।
सुस्मिता
राम्रो मौका आएको छ, राम्रो गर, सफल हो पछि।